ल मैले सुरु गरेँ है त। आजको टपिक छ हाम्रो टेन्डर सिट। भन्न सकिन्छ कसैलाई टेन्डर सिट भनेको के हो भनेर?
केही कामको लागि उठाएको।
फ्युचरको बारेमा गेस गरेर लेख्ने होइन?
हजुर,
फ्युचरको बारेमा त्यो गेस गर्ने के अरे?
कुनै सर्टेन कामको लागि, हजुर, कुनै सर्टेन कामको लागि उठाएको एस्टिमेट गरेको पैसाको।
एस्टिमेट गर्नु। हो, धेरै राम्रो है त। फ्युचरमा कुनै काम गर्नको लागि अथवा कुनै सप्लाई गर्नको लागि, सामान सप्लाई गर्नको लागि है कति प्राइसमा गर्ने त त्यो अनुमान गर्छौँ नि हामी, हो त्यही नै टेन्डर हो। यहाँ दुईटा वर्ड छन्, एउटा के छ टेन्डर, टेन्डर प्लस सिट होइन र? एउटा के छ टेन्डर, अर्को के छ हाम्रो सिट होइन त? Tender is a formal written offer to do a particular job or a certain job or to supply goods or services for an agreed price. Tender is also called quotation. Quotation क्या? QUOTATION, quotation. यसलाई हामी के पनि भन्छौँ रे? टेन्डरलाई के पनि भन्दो रहेछन्? कोटेसन। ठिक छ। अब हाम्रो यो सिट भनेको के? अस्ति पनि हामीले पढेको हो नि त, कस्ट सिट। सिट भनेको स्टेटमेन्ट हो क्या हाम्रो। यो के हो हाम्रो? स्टेटमेन्ट हो, डकुमेन्ट हो। यहाँ चाहिँ यो डकुमेन्टमा चाहिँ हामीले के गर्छौँ त? टेन्डर सम्बन्धी कुराहरू लेख्छौँ, जसलाई हामी के भन्छौँ? टेन्डर सिट भन्छौँ होइन त? त्यही भएर टेन्डर सिटमा के हुन्छ त भने, त्यो त डकुमेन्ट हो नि भन्यो नि होइन? त्यो डकुमेन्टमा, त्यो अफर लेटरमा है, प्रस्तावमा के हुन्छ त भन्दा कस्टको इन्फर्मेसन दिएको हुन्छ हामीलाई। मैले र मेटेरियल यतिको युज गर्छु, मेरो अफिसमा यति खर्च हुन्छ, फ्याक्ट्रीमा यति खर्च हुन सक्छ, त्यो प्रडक्सन गर्दाखेरि, त्यो बनाउँदाखेरि, त्यो सप्लाई गर्दाखेरि, त्यो काम गर्दाखेरि भन्ने जुन छ नि, हो त्यो सिटलाई नै हामी के भन्छौँ त? टेन्डर सिट भन्छौँ। कुरो बुझ्यौ? टेन्डर सिट जहिले पनि के हुन्छ? इस्टिमेटेड हुन्छ। कुरो बुझ्यौ? इस्टिमेसनको आधारमा टेन्डर सिट बनाइन्छ। योलाई इस्टिमेसन अफ कस्ट सिट पनि भन्छौँ क्या हामी। कस्ट सिटको अनुमान नै हो कि ठ्याक्कै कस्ट सिटको अनुमान। कस्ट सिटमा के हुन्छ? एक्चुअल डेटा हुन्छन्, भइसकेको खर्च भइसकेको त्यो जति छ त्यो सबै रेकर्ड कहाँ हुन्छ? कस्ट सिटमा हुन्छ भने अब गर्ने कामको लागि कति खर्च होला त, त्यो अनुमान चाहिँ हाम्रो कहाँ हुन्छ? टेन्डर सिटमा हुन्छ। त्यही भएर हामीले के पनि भन्न सक्छौँ? टेन्डर सिट is a है के बजेटेड, इस्टिमेटेड, जे पनि भन्न मिल्छ क्या।
त्यही भएर हामीले के पनि के यो टेन्डर सिटलाई के भन्न सक्दैछौँ? Tender sheet is an estimated, ल तिमीले भनेकै वर्ड राखिदिन्छु, एस्टिमेटेड कस्ट सिट हो कि होइन भन? एस्टिमेटेड कस्ट सिट नै टेन्डर सिट हो क्या। एस्टिमेटेड कस्ट सिट जुन हुन्छ कस्टको एस्टिमेसन गरेको क्या, त्यही नै के हो त? टेन्डर सिट हो। कुरो बुझ्यो? ठिक छ, आउँदैन है। Preparation of tender sheet, preparation of tender sheet. Tender सिटलाई हामीले कसरी बनाउँछौँ है? टेन्डर सिट अनुमानित कस्ट सिट हो नि होइन, अनुमान हो नि त। यो के के को आधारमा बनाइन्छ त भनेपछि it is prepared on the basis of output units, on the basis of percentage of overhead, and
Direct wages.
third चाहिँ on the basis of special instruction. Special instruction, special instruction. यो आउटपुट युनिटको आधारमा भनेको के हो भने जस्तो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरको लागि युज हुन्छ, कुरो बुझ्यौ? जस्तो पहिला हाम्रो कस्ट सिटमा 2 लाखको मेटेरियल थियो, कति युनिट प्रोडक्सन गर्दाखेरि? 1000 युनिट प्रोडक्सन गर्दाखेरि। अब हामी 3000 युनिटको लागि प्रोडक्सन गर्दैछौँ, त्यो अनुमान गर्दैछौँ भने त्यसरी हामी कस्ट सिट टेन्डर सिट बनाउँछौँ भने त्यसलाई हामी on the basis of output units भन्छौँ। अर्को हुन्छ percentage of overhead, percentage of overhead. पहिला हाम्रो फ्याक्ट्री कस्ट 2 लाख थियो, अब हाम्रो कति हुन्छ भने चाहिँ पर्सेन्टेजमा हामीले क्यालकुलेट गर्नुपर्छ क्या, पर्सेन्टेजमा जानुपर्छ, कुरो बुझ्यौ? अनि स्पेसल इन्स्ट्रक्सन भनेको यो दुईटाको मिक्सलाई हामी के भन्छौँ? स्पेसल इन्स्ट्रक्सन भन्छौँ। यहाँ अरू कुरा पनि दिएको हुन्छ, कुरो बुझिन्छ? यो दुईटा बुझ्यो भने यो स्पेसल इन्स्ट्रक्सन आफै बुझिन्छ। त्यो दुईटाको मिक्स नै के हो त? स्पेसल इन्स्ट्रक्सन हो है त। ल त्यसो भयो भने चाहिँ अब यहाँ धेरै यो एक्सप्लेन गर्नुभन्दा पनि क्वेसनतिर गयो भने झन् क्लियर हुन्छ क्या, कुरो बुझ्यो नि? यो पुरै बुझाउनुको लागि त हामीले जब अलिअलि क्वेसन गरेको भए त्यसपछि क्लियरली बुझिन्छ क्या, नत्र भने बुझ्नुपर्ने यति नै हो। टेन्डर सिट कसैले सोध्यो अब आज के पढ्यो बाबु भनेपछि टेन्डर सिट पढ्यो भनेपछि टेन्डर सिट भनेको के हो भन्यो भने है एस्टिमेटेड कस्ट सिट हो भनिदियो भने पुग्यो क्या, त्यति त बुझ्नु पऱ्यो नि त। आज पढेको त्यति हो, पढेको के हामीले टेन्डर सिट भनेको के त? एस्टिमेटेड कस्ट सिट हो, कुरो बुझ्यौ? के हो? एस्टिमेटेड कस्ट सिट हो। अर्को के भन्ने? कस्ट सिटमा के हुन्छ, टेन्डर सिटमा के हुन्छ नि? एस्टिमेटेड डेटा हुन्छ, खर्चको अनुमान हो। अब क्वेसन हेरौँ, क्वेसन नम्बर 27 हेर्नुहोस् त। मैले यहाँ नोट केही पनि लेखाइनँ है, यहाँ नोट केही पनि लेखाइनँ, किनभने यहाँ नोट हुन्छन्, फर्मुला हुन्छन्, केही पनि गर्नु पर्दैन क्या। म आफ्नै तरिकाले पढाउँछु, यहाँ फर्मुला लेखाउने अर्को गर्ने काम नगरौँ।
क्वेसनमा के गर्ने, क्वेसन सोल्युसन गर्दाखेरि चाहिँ फर्मुला आफै बनाउने के, ठिक छ। ल त्यही भएर मैले नोट नलेखाइकन के गरेँ, अगाडि बढेँ है त।